Hello guys, good morning. आज हामी कलेज गइरहेको आयो जय मास।
ओहायो।
आज हामी कलेज गइरहेको। आज समरको लास्ट टाइम हो हैन।
यसको लास्ट इयर्सको।
आज
अलिक काला देखिरहेको छ।
गर्मी बिदाको आज लास्ट दिन हो हैन। आज कलेज गइरहेको छ। आज सरसफाइ गर्ने कार्यक्रम छ,
म भर्खर निस्किनु लाग्यो।
त्यो भएर त्यस्तो छ।
अहिले
अब कलेज गइरहेको छौँ, गइरहेको भिडियोहरू देखाउँछु।
साउदी
अब बाटोहरू सबै ठाउँमा।
अनि मेरो हाइबिन थाहा छ।
यो चाहिँ हामी लिफ्टबाट तल झर्दैौँ, 6 फ्लोरबाट 1 फ्लोरमा झरेका छौँ। अब हाम्रो गन्तव्य हिँड्ने तयारी छौँ। यस्तै पुलिसहरू साइकलमा जाने हो कलेज। हेर्नुहोस्, जापान यस्तै हो, साइकलमा सरर जाने। त्यही भएर हिँड, यस्तै छ, साइकलमा जाने आउने। हामी बस्ने बिल्डिङ यही हो, टोकाइडो स्टेसन। यही हामी बस्ने बिल्डिङ चाहिँ। अब हामी आफ्नो गन्तव्यमा हिँडिरहेका छौँ। त्यो भएर यस्तै हो, जापान जापान भनिन्छ, जापान आइसक्यो कलेज जाने। अनि त्यो भएर यहाँ चाहिँ हेर्नु, कलेज चाहिँ एभ्री डे माइनिची कलेज जानुपर्छ। एक दिन कलेज गएन भने भिजामा अलिकति समस्या पर्छ, कलेज गएर देखाउनु पऱ्यो। केटा आज के के सेउजी सिमास गर्ने हो त केटा? नरेन्द्र विशाल भन त के के गर्ने आज?
सफा गर्ने, सफा।
नरेन्द्र तिमीबाट पनि दुई कुरा जाओस् न त, के के गर्ने हो त?
सफा त अब यस्तै हो होइन, गएकोले हानिरहेको छ हामीहरूलाई राम्रोसँग मजाले। पहिला जानुपर्छ, के भन्छ होइन, तलमाथि सबै साफ गर्नुपर्छ कि के गर्नुपर्छ, झाडु लाउनु पर्ने हो कि।
त्यही त, आज सायद गर्मी बिदाको फर्स्ट टाइम हो नि त होइन गर्ने।
5 घन्टासम्म सोझी गर्दा के हालत हुन्छ?
5 घन्टासम्म आज कस्तो सोचिरहेछ कि आज है कलेजले पनि है। तर होइन, जापान आइसक्यो भने है, तर कलेज चाहिँ सफा गर्नै पर्ने, आफू बस्ने सबै चिजहरू टोइलेटदेखि यताउता होइन, सबै आफूले सेल्फ रेस्पेक्टेड हुनुपर्छ यो।
के चाबी निकाल है, चाबी हराउला फेरि।
त्यो भएर यो गाडीहरू आइरहेको छ, एकछिन रोक्नुपर्छ अब यहाँ, किनभने जेब्रा छैन, जेब्रा नभएपछि गाह्रो हुन्छ। यस्तो छ, हामी आयो भने गाडीहरू यस्तो रोक्छ क्या, जाऊ भनेर होइन, त्यस्तो हुन्छ। त्यो भएर आज अलिक गर्मी छ क्या, आज गर्मी भयो, त्यही भएर मान्छेहरू खासै त्यति देखिँदैन। एक त मर्निङको टाइम हो, मर्निङको भनेर तपाईँको ठ्याक्कै बिहान 7-8 बज्न आँटिसक्यो। गाडीहरू यसरी आइरहेको हुन्छ, अलिकति केयर गरेर हिँड्नुपर्छ। यो चाहिँ त्यो माथिको स्टप भनेर दिया। अब चाहिँ हामी मेन रोडमा आइसक्यो। मान्छे त अगाडि पुगिसक्यो रहेछ त है, होइन? त्यही त खुल्यो है, अब हिँड्नुपर्छ छिटो। गर्मी त आज छ है, खासै छ गर्मी। त्यही भएर कलेजले पनि अब गर्मी बिदा दिइरहेछ। गर्मीमा अब पढाइ खासै हुँदैन, अनि त्यो भएर एक महिना गर्मी बिदा दिइरहेछ। हो, माथिको सिन पनि हेर्नु है, यो चाहिँ हरियो भएपछि हिँड्नुपर्छ। यस्तो ट्राफिक लाइट त सबै ठाउँमा हुन्छ, हरेक ठाउँ ठाउँमा हुन्छ है जापानमा फेरि यो यस्तै छ। कलेज गइरहेछौँ। कलेज चाहिँ हरेक दिन छोड्नु हुँदैन, कलेज चाहिँ जानै पर्छ। जापान आइसक्यो भने हामी अब नेपालको जस्तै अब आज जाउँला भोलि नजाउँला भन्ने यस्तो हुँदैन, यहाँ त सधैँ जानुपर्छ। कलेज गएन भने कलेजको सेन्सीहरू हुन्छ, रुममै आउँछ है हाम्रो सेन्सीहरू, रुममै आउँछ जापानको सेन्सीहरू। के भयो, कस्तो भयो, के कस्तो छ। अहिले त झन् कोरोनाको टाइम पनि बढिरहेछ होइन, कोरोनाको टाइम बढ्यो हुनाले अनि रातो भइसक्यो। के छ अलिकति हतारमै भएर हिँड्नु परेछ। यस्तो छ। यो चाहिँ नदी, यहाँको हामी बस्ने ठाउँ चाहिँ ऊ त्यहाँ तल जानुपर्छ, नागोया पोर्ट, नागोया सिटी हो हामी बस्ने। यो चाहिँ नागोयाको दृश्यहरू हो। त्यही अगाडि जाम भएछ क्या हो, अब रोक्नै पर्ने हुन्छ, अगाडि जान मिल्दैन। फेरि यहाँ त ट्राफिकको एकदमै रुल फलो गर्नुपर्छ, त्यही भएर आफ्नो साइडमा आएको। अघि हामी रङ साइडमा हिँडेको थियौँ, उता ट्राफिकले के भन्ने हतार भयो, त्यही भएर हामी अहिले आफ्नै साइडमा आइरहेको छौँ। आज गर्मीले मार्ने भयो साथै, आज मात्र होइन, त्यसपछि 21 दिनपछि जाने
とっても暑いですね。
है। आज गर्मी धेरै छ, त्यो भएर
आज कलेजको लास्ट दिन।
आज गर्मी बिदा हुनुभन्दा अगाडिको 21 दिनसम्म अब रुममा मजाले बस्ने है। बिहान निन्द्राले लास्टै सताउँथ्यो, अब चाहिँ मजाले सुत्ने भयो 21 दिनसम्म। त्यसपछि फेरि आफ्नै ड्युटी त हो नि, बिहान कलेज आउने। कलेज आउँदा चाहिँ सुरु सुरुमा एकदमै निन्द्रा लाग्थ्यो है जाँदा टाइममा। आजभोलि त 5 घन्टा 6 घन्टा सुते पनि इनफ हुन्छ, खासै निन्द्रा लाग्दैन। सुरु सुरुमा आउँदा धेरै गाह्रो हुन्छ, अहिले त खासै गाह्रो हुँदैन, अब त बानी बसिहाल्यो नि त। सुरु सुरुमा आउँदा चाहिँ एकदमै गाह्रो हुन्थ्यो, तर अहिले त केही लाग्दैन, ठिक छ। मान्छे जस्तो जस्तो भयो उस्तै हो, जस्तो सिचुएसन आए पनि गर्नुपर्छ। मान्छे अब गाउँमा हिँडिसक्यो बाटोमा आएर यस्तो भयो उस्तो भयो भन्न मिल्दैन, अब गर्नै पऱ्यो। ठिक छ, हेर्दै जाउँ अरू दिनहरू फेरि कसरी बित्छ के हुन्छ होइन। जापान जापान भनिन्थ्यो, जापान पनि आइपुग्यो है। यहाँ आइसक्यो भने यहाँको बारेमा अब धेरै कुरा बुझ्नु छ, थाहा पाउनु छ, त्यही भएर आएछ। जापानमा फेरि हेर्नु कहाँ कहाँ सुन्ने यस्तो रेड सिम्बलहरू आइरहेको हुन्छ क्या, कहाँ त्यहाँ गाडी आउँदैछ, गाडी है यस्तो काम गर्ने सिम्बल, हाम्रो काम गर्ने कम्पनी हो क्या यो। यो गाडी चाहिँ सबै ठाउँमा घुमिरहेको हुन्छ। अपार्टमेन्ट बिल्डिङहरू हेर्दा त्यस्तो लाग्छ बाहिरबाट, भित्र चाहिँ ठिकै हुन्छ, राम्रो हुन्छ, एकदम बलियो। टिप्परहरू पनि आइरहेको हुन्छ, यस्तै छ कलेजको। आज अलिकति कलेजको दृश्यहरू पनि देखाउनुपर्छ। पढाइ त आज खासै हुँदैन होला, आज सरसफाइ कार्यक्रम छ। जापानले के के गएकोमा कसले के भन्छ कसले के भन्छ, हुन त हामी नेपालमा पनि त गर्छौँ होइन, आफ्नो स्कुललाई सफा गर्ने अनि फ्राइडे फ्राइडे सफा गर्ने सबै गर्ने, तर यहाँ त सबै गर्नुपर्छ आफैले। जापानको नियमै छ, हरियो भइसक्यो भने ड्याम्म हिँडिहाल्नुपर्छ, रोक्नु हुँदैन। यहाँ पनि एउटा अपार्टमेन्ट रहेछ, हाम्रोभन्दा अलिकति सानै छ गाडी।
चाहिँ यो छ नि, यो बसको हो क्या, बस यहाँनिर बसहरू रोक्छ अनि त्यही अनुसार हिँड्छ यहाँबाट बस स्टप। केटाहरू अगाडि गइसक्यो, म चाहिँ अब बिस्तारै हिँड्दैछु। गर्मी छ जापानमा पनि, गर्मी नहोला भन्ने जस्तो लाग्थ्यो, तर हावापानी चाहिँ सेम सेम हुन्छ नेपालको र यता हामी बस्ने नागोयातिर चाहिँ। गर्मीमा गर्मी हुन्छ, चिसोमा चिसै हुन्छ, त्यही भएर नेपालको जस्तै छ हावापानी। जापान फेरि माथि रातो छ, अब रातो भएपछि रोक्नु पऱ्यो होइन। अब हरियो भएपछि अनि हिँड्नु पर्ला। यस्तो छ हेर्नु, कत्रो टाइममा फेरि रोकेको। ए होइन, माथि हरियो भइसक्यो। केटा त बाह्रमा थियो क्या हो, माथि उता हरियो भइसकेको छ। नागोयाको सबभन्दा सुन्दर सुन्दर बिल्डिङ भनेको त्यो हो क्या, नागोया। टोक्योला र फेरि जाम छ होइन, जाम भएर सबै गाडी रोकेको छ। र हामी सबैलाई थाहा छ नि जाम भएपछि गाडी रोक्छ भन्ने कुरा।
होइन, त्यस्तो लागेको मात्रै हो क्या। अब 2 दिन भयो होइन गाडी नगएको,
अहिले लगभग कति दिनपछि आयो भन न, 3 दिन भयो होइन?
3 दिनपछि आएको, त्यसरी लागेको होला।
3 दिनपछि अलिकति साइकल नचलाएको पनि धेरै भयो 3 दिनमा होइन, सधैँ चलाएर आउँथ्यो, त्यही भएर अलिकति स्पिड हान्नुपर्छ, त्यही भएर छिटै पुगिन्छ। अनि विशाल के भइरहेछ? गर्मी छ है धेरै, गर्मी हेर सूर्यको उताबाट उहाँ देखिरहेको, यताबाट देखिन्छ क्लियर, त्यो भएर
नेपालमा त गर्मी त नेपालको तराईभन्दा गर्मी त यहीँ छ है।
धेरै गर्मी छ क्या यता त। नेपाल र जापानको एउटै हामी बस्ने नागोयाको एउटै छ हावापानी होइन,
गर्मी गर्मी, चिसोमा चिसो।
चिसोमा चिसो हुन्छ, गर्मीमा गर्मी हुन्छ, त्यो भएर होइन। यो चाहिँ अलि टाइमै लाग्छ क्या खुल्न,
सुन्नु लाग्यो। गएछ त आज 350 40 डिग्री पुग्छ त।
गर्मीले पोल्छ होइन मान्छे जापान आयो भने। ल होइन खुलिसक्यो। साइकलको यो मान्छे हिँड्ने रोड हो, यो चाहिँ साइकल हिँड्ने रोड हो। साइकल आउनु थाल्यो, मान्छे आउनु थाल्यो भने यस्तै रोक्छ क्या गाडीहरू। जापानी त रेस्पेक्टेड हुन्छ जस्तो भयो नि। सबभन्दा बढी मान्छे हिँड्ने गाडीभन्दा पनि साइकलमा हिँडेर जाने मान्छेलाई जाऊ भनेर अगाडि बाटो छोडिदिन्छ क्या, स्टप भएर, अनि सजिलो हुन्छ हामीलाई पनि। जाँदाखेरि चाहिँ अलिकति रेस्पेक्ट गरेर ग्रेटिङ गर्नुपर्छ, त्यही हो। गर्मी चाहिँ आज ओइल छ हो, त्यो भएर होइन। आज रातै रातो छोपिरहेछ, आज त धेरै रातो भइरहेछ त नरेन्द्र, आज रातो छ धेरै छोपिरहेछ, के भएको? खुलिसक्यो।
आउँछ है। अब हामी चाहिँ केटा अगाडि आऊ यार, अगाडि आऊ अगाडि। म चाहिँ पछाडिबाट मस्तसँग भिडियो बनाउने हिँड्ने। यो सजिलो छ, साथीहरूसँग भइरहेछ बस्न, गएको पनि सँगै काम पनि सँगै होइन, आनन्द लाग्छ क्या। 4जना हो सँगै, 5जना रुममा बस्ने। होस्टेलमा चाहिँ लगभग लगभग हाम्रो त्यहाँनिर 300जना होला विद्यार्थीहरू। सुरुमा भेट भएको थियो नि सेन्सीहरू क्या, नेपालबाट सँगै आएको, त्यो भएर। भने मान्छेहरू के सोचे, 20 मिनट लागिसक्यो, अझै कति लाग्ने हो भन्न मिल्दैन, सधैँ आइरह हो, थाहै छ नि टाइम। र आज भिडियो बनाउँदा चाहिँ लामै जस्तो लाग्यो टाइम। ठिक छ, अब आइरहेछन्, पुगिँदैछ ठाउँहरू, बिल्डिङहरू। अब अरू अरू ठाउँ गएको पनि बिस्तारै देखाउनु पर्छ। रातो भयो है फेरि, हेर त येल्लो, सबै ठाउँ येल्लो भएको, सँगै रातो भएको। उतैबाट भित्रैबाट जानुपर्छ अब। त्यो चाहिँ अब हाम्रो यहाँबाट गयो भने छिटो पुगिन्छ। अब ठिकै छ, यतैबाट जाउँ, बाटो छ उता होइन, जताबाट खोल्यो उतैबाट जाने त होइन। फेरि यता वेट गर्न जति झर्किए लाग्दैन क्या, त्यो त जता पनि त्यही त होइन। सुरुमा आउँदा चाहिँ हाम्रो ग्याङै हुन्थ्यो क्या, लगभग 12-13 जना हुन्थ्यौँ कलेजको साथीहरू होइन, एउटै होस्टेलबाट जाने, रमाइलो हुन्थ्यो। अहिले चाहिँ गर्मी भएको कारणले गर्दा धेरै साथीहरूले जितेन्सियामा आउन छोडिसके। अब हामीलाई त नजिकै पर्छ, अब केटाहरू त होइन। दुईजना साथी गइसक्यो अगाडि नै, फोन गरेको थियो बिहान, रिसिभ गर्नै पाएन, त्यो भएर त्यस्तो हो। जापान जापान भनिन्छ, जापान आउनुहोस्, आफूले सोचेको सबै नयाँ लाइफ सुरु गर्नुहोस्, अनि थाहा हुन्छ के कस्तो भनेर। ल अब हाम्रो गएको पनि पुग्न आँटिसक्यो होइन,
2 मिनटको बाटो छ अब।
2 मिनटको छ, अब खोलिसक्यो, गएको पनि आउन थालिसक्यो। त्यो भएर तर गएको पुग्दा पुग्दाको ठाउँ चाहिँ रमाइलो छ है, आनन्द छ होइन नरेन्द्र? गएको पुग्दाको ठाउँहरू चाहिँ रमाइलो छ नि,
गएको त एउटा राम्रो।
दृश्यहरू पनि राम्रो देख्न पाइन्छ। यो लाइन चाहिँ एकदम राम्रो छ क्या, आनन्द लाग्छ। त्यही भएर हामीहरूसँगै हो बस्ने एउटै रुममा, त्यो भएर रातले गाई ठोकिदिन्छ फेरि। हेर्नुहोस् है जापान। तर जापानमा हर्नहरू चाहिँ बजाउँदैन नि गाडीहरूले खासै। नेपालमा त हर्नहरू मजाले बजाइन्छ नि त, तर यहाँ चाहिँ छैन अरे क्या खासै।
गाडीहरू कुदेको मात्रै आवाज आउँछ, अरू हर्न बजाएको खासै आवाजहरू आउँदैन। अरूलाई चाहिँ जापान आइसक्यो भने अरूलाई चाहिँ सकभर डिस्टर्ब नगर भन्छ क्या यहाँको जापान सरकारले। अनि मानिसहरूको कन्सेप्ट नै त्यस्तो भइसकेको छ, अरूलाई डिस्टर्ब नगर्ने। नेपालमा त मतलबै हुँदैन नि, जस्तो सुकै गर जे गर। गाडी आयो है, अब हामीलाई रोक्छ है। यस्तै छ। अब हाम्रो गएको पनि पुग्न पुग्न आँटिसक्यो। ऊ त्यता हो, पुलमा चढ्नुपर्छ। अनि हाम्रो हिरो होन्डा चाहिँ पुलको तल राख्नुपर्छ, अनि त्यहाँबाट 2 मिनट अगाडि हिँडेर जानुपर्छ क्या। त्यो अब तपाईँहरूलाई देखाउँछु अहिले एकछिनमै। पुग्न आँटिसकेका छौँ गएको पनि ठिक छ। त्यो भएर गर्मी छ हो, लास्टै गर्मी छ आज। एक महिना त हो नि, एक महिनापछि फेरि चिसो भइहाल्छ। खुलिया रहेछ है बाटो, अगाडि फेरि जाऊँ। ए हिँड न लियो। साथी चाहिँ हाम्रो एकदम रुल फलो गर्ने मान्छे, वहीँ रोकिहालेँ। अब हाम्रो साइकल राख्ने ठाउँ पनि आइसक्यो। जापानमा चाहिँ साइकल नकिन्ने भएन क्या, साइकल चाहिँ किन्नै पर्छ। समय एकदमै बचत हुन्छ क्या हाम्रो समय। यहाँ चाहिँ समयलाई एकदम इम्पोर्टेन्ट दिया, आफूलाई नै सजिलो हुन्छ नि। साथीहरू चाहिँ आइसकेको रहेछन् अगाडि, त्यो भएर ल हाम्रो हिरो होन्डा राख्ने ठाउँमा आइसक्यो भने हामी। गाइस हामीले चाहिँ अब आफ्नो ठाउँ राखेर अब गएको पुग्ने टाइम भइसक्यो। अब हामी गएको गइरहेछौँ। गएकोमा पुगिरहेको हो। अब गर्मी छ, मास्क लगाउनु पर्छ, कोरोनाको टाइम छ, कोरोना लाग्यो भने बचेर जानुपर्छ क्या। जे होस् हेर्नु, अब हामी त्यो पुगैहालौँ, गर्मी छ त्यो भएर। यो चाहिँ हाम्रो गएको पुग्ने समय भइसक्यो, गएकोको स्थानमा पुगिसक्यौँ। यो चाहिँ हाम्रो घाम पर्ने गएको हो क्या, त्यो भएर यस्तो छ। आज सबैजना हिँडेर आउँदैछन्, पुगिसक्यो। सबैजनालाई सँगै बोलाएको छ क्या। त्यो हो हाम्रो गएको पुग्ने टाइम हो, सबै साथीहरू आइसक्यो। यस्तो छ गएको कलासम्म पुग्यो। सेन्सीमा छ क्या सेन्सीहरू। यो चाहिँ हाम्रो गएको है सेन्सीहरू। अहिले होइन हौ केटा, सेन्सीले आज सफा गर्ने भन्दैछ, त्यो भएर।
座っ
सेन्से वातासी
サロジさんは、あ、ここ、ここ、ここ。
これはじめ
はい。はい、もういつでも始めてください。時間です。
何時から始め先生？
本当は8時45分から。
अब एकछिनमा सुधार गर्नुपर्छ।
何何何 ?YouTube してる？ライブ？
はい、YouTube ए
動画?YouTube がなんでやねん。
अब एकछिनमा गएको पुग्यो है। चप्पल चाहिँ यसरी राख्नुपर्छ।
जुत्ता।
Hello guys, it's me Niharika.
ल Classmate होइन गाएको है।
サルさん、一度あっちこっち、一度こっ
आज हामी सिओजीसीमा क्लासहरू अफिसहरू सफा गर्दैछौँ। अफिसमा कस्तो लागिरहेको छ आज सफा भएको?
एकदम रमाइलो।
भन त, दुई शब्द भन त। आज गर्मी बिदाको आज सिओजीसीमा होइन, अनि
It's not a new experience.
तिमी कुछ बोलो क्या? भन न, कस्तो लागिरहेको छ सफा गरेको?
यो सेन्से राणाका बानहरूलाई मार्नुपर्छ हानेर ठ्याम ठ्याम दिने हो, कानाको जाली फुट्ने गरी।
अफिसहरू सफा गर्नु यस्तो पनि हुन्छ है सफा गर्ने। अर्जुन तिमी पनि सफा गर छिटो यार। ल सफाइ भइरहेछ आज अफिसहरू। अर्जुन के गरेर तिमी यार? सफा गर न छिटो माथि माथि। के गरेर त्यो निहारिका भन त, सफा गरेर आएको
हँ? हो, आऊ सफा गर्न तिमी पनि।
हावाहरू? तिमीले के सफा गरेर आएको भन त? के गरेर तिमी सफा गर्न छोडेर गफ गरेर आएको? जो हाम्रो रुम पार्टनरहरू हेर्नु न, यस्तो राम्रो सफा गरेर आएन। राम्रो शब्दहरू मात्र। तिमीहरू सफा गर्छ र के हेरेर आएको? छिटो फटाफट सफा गर। रुममेटहरू एकदम भित्तादेखि सबै सफा गरेर आछन् रुममेट साथीहरू। महेन्द्र आज पुरै गएको सफा गर्ने विचार हो क्या होइन? अनि यिनीहरूले चाहिँ अब सफा गर्छ क्या जस्तो छन् क्या? सफा सक्यो? सफा गरेर
गरेर सके पनि फेरि गराउँछन्, फेरि त्यही गराउँछन्, फेरि त्यही गराउँछन्।
है आज सरसफाइ सकेर अब लास्टमा खाना कार्यक्रम भइरहेछ। यो सेन्सेहरू कुन रामेन ताजमा
食べる食べる。じゃあ、ん食べない？
इमा नै इमा नै इमा नै友達に一緒に食べ
あ、じゃあちょっと抜いててください。
いいよ、わかんないわ。කන්න. තබිරෝ. මොනවා බං රහ වතුර වගේ ඇතිනේ. ඒ මෙයාලගේ සිස්ටම් එක ලොවන් කන්න දෙන්න. ටැප් එකෙන් එද්දි කන්නේ මෙයාලා නේ. කන්න මැනික. කන්න. කන්න බෑ. එහෙනම් කමක් නෑ යන්න. මොනවා ඔය තියෙන රහ? සෝයා සෝස් එක විතර රහ.
OK, thank you.
पछि किन्छु भन्ने आयो।
वास्तवमै खाजा खाइसक्यो। लास्टमा सकिरहेको अवस्था सकिरहेको छ है, खाना खाएर सकिरहेको। यता पनि खाइरहेको। मैले त सबै खाएर सकिसकेँ। ओ फर्किनु पर्यो रुमतिर।
फाइनली गाइज अब सकिरहेको छ, सरसफाइ गरेर अब फर्किने जाने। सबैजना साथीहरू खाइरहेको छ, मैले त खाइसकेँ, त्यो भएर अब जाने तयारी भइसकेको छ। ल अब चाहिँ जानु पऱ्यो, सबजना खाइरहन् बोतल पानी। फाइनली गाइज अब रुमतिर पुगियो, रुममा पुगियो होइन। गएको सबै कार्यक्रमहरू सब सकेर अब चाहिँ रुममा पुगेर खानासाना खाएर बस्ने हो। आजबाट गर्मी बिदा भयो, अब ठिक छ। अब अर्को नयाँ भिडियो अर्को ब्लगमा भेटौँला। ओके बाई, सब्सक्राइब गर्न नबिर्सिनु होला।